नमस्कार, जय गोर्खा। म सागर पोख्रेल, मेरो साथी सुरेन लामिछाने, हामी दुई भारतीय जनता पार्टीको कर्मठ कार्यकर्ताहरू थियौँ।
सुरेन लामिछाने।
धेरैवटा राज्य स्तरीय पदसम्म, सङ्गठनिक पदहरूसम्म पुग्यौँ। 1983 सालमा आजको दिनमा नै दिल्लीको कोटला मैदानमा वाजपेयीज्यूले जनसनलाई फुटाएर भाजपा, भारतीय जनता पार्टी कमलको फुलको सिम्बलमा पार्टी बनाउनु भयो र पार्टीले आज देशमा धेरै पूर्ण बहुमतको सरकार बनाएको छ। तर आजकै दिनमा 2013 सालमा मैले पनि यस पार्टीको मेम्बरसिप लिएको थिएँ र यो 10 वर्षको अन्तरालमा पार्टीमा कार्य गरेर राज्य स्तरको पदसम्म पुग्यो। समाजको लागि, जातिको लागि आवाज उठाउँदाखेरि कतिवटा पार्टीभित्रबाट नै षड्यन्त्र भयो र हामी हेरेर बसिरहेका थियौँ। र अब चाहिँ हामीलाई एकदमै त्यो विश्वासभित्रबाट पनि अब टुटिसकेको हुँदाखेरि आजदेखि मैले भारतीय जनता पार्टीको प्राइमेरी मेम्बरसिपबाट पनि हामीले हाम्रो झुन्डले राजीनामा दिँदैछौँ र फुल चाहिँ फुलै फुलाउँछौँ हामी पहाडमा। अब घाँस फुल पनि भएन, कमल फुल पनि भएन, पहाडमा लाली गुराँस, गुराँस चाप, मखमली, सयपत्री फुल्छन् भनेदेखि नयाँ
त्यो मध्ये हामी पनि एउटा फुलै फुलाउँछौँ।
फुल फुलाउनुको लागि अब हामी जातिको काम गर्नको लागि राष्ट्रिय पार्टी छोडेर जाति हितमा अघि आउनलाई आज भारतीय जनता पार्टीको प्राइमेरी मेम्बरसिपदेखि पनि राजीनामा दिएँ। हामीले दियौँ, किनकि पार्टीभित्र बसेर हामीले जातिको लागि काम गर्न सकेनौँ। यो घोषणा आज हामीले गऱ्यौँ र दिउँसो नेसनल प्रेसिडेन्ट जगत प्रसाद नड्डाजी र स्टेट प्रेसिडेन्ट डाक्टर सुकान्त मजुमदारलाई पनि हामीले मेल गरिसकेका छौँ र यस मिडियाको मार्फतबाट सम्पूर्ण जनसाधारणलाई पनि यो सन्देश दिन चाहन्छौँ। जय गोर्खा।
जय।